नमस्कार सबैजनालाई, स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई, तपाईहरु जो जो पनि साथी हुनुहुन्छ नेपाल टेलिकमको लोकसेवा एक्जाम तयारी गरिराख्नु भएको छ, फर्स्ट पेपरमा कस्ता खाले क्वेसनहरू आउँछन् भनेर तपाई चाहिँ क्युरियस हुनुहुन्छ भने मैले यो भिडियोमा प्रस्तुत गरेको फर्मेटमा नै तपाईको एक्जाममा क्वेसनहरू आउँछ। उस्तै गरी यहीबाट पनि पर्न सक्छ एक दुईवटा, तपाईले चाहिँ ध्यान दिएर हेर्नुहोला है त। सो फर्स्ट क्वेसन रहेको छ, नेपालमा गैर आवासीय नेपालीलाई नागरिकता वितरण कहिले गरियो, कहिलेदेखि गरियो भनेको छ। नेपालको संविधानको 2072 को भाग 2 मा चाहिँ संविधानसँग सम्बन्धित नागरिकतासँग सम्बन्धित व्यवस्था छ, जसमा चाहिँ गैर आवासीय नागरिकताको बारेमा पनि छ है। गैर आवासीय नागरिकले चाहिँ के के अधिकारहरू प्रयोग गर्न पाउँछन् त भन्दाखेरि सामाजिक, आर्थिक, सांस्कृतिक अधिकार चाहिँ उपयोग गर्न पाउँछन्, तर राजनीतिक भनेको उनीहरूलाई चाहिँ मतदान गर्ने, निर्वाचनमा भाग लिने अधिकार चाहिँ हुँदैन है। 2080 साल असोजको 30 गते चाहिँ उनीहरूलाई चाहिँ वितरण गरेको थियो। लेटेसी भन्नाले चाहिँ डाटा पठाएको र प्राप्त भएको बिचको ढिलाइ भनेको चाहिँ लेटेसी हो। नेपालको पामा पारमाणविक समय कुन हिमाललाई आधार मानेर निर्धारण गरियो त भन्दा गौरीशङ्कर हिमाल, 7134 मिटर यसको चाहिँ हाइट रहेको छ र यो चाहिँ रोलवालिङ हिम श्रृङ्खलामा पर्छ भने दोलखा जिल्लामा पर्छ है। संयुक्त राष्ट्रसङ्घको महासभामा कतिजना महिला अध्यक्ष भएका छन् भन्यो भने चाहिँ तपाईँको अहिलेसम्म 4वटा महिलाहरू भएका छन्। सबैभन्दा पहिलो महिला को हुन् त भन्यो भने विजयलक्ष्मी पण्डित, उनी भारतकी हुन् है। यो पनि सोधिरहेको हुन्छ क्वेसन। र मोबाइल नेटवर्कमा BTS को अर्थ के हुन्छ भन्दाखेरि बेस ट्रान्सरिसिभर स्टेसन भन्ने हुन्छ है। BTS को फुल फर्म चाहिँ तपाईँको यो मोबाइल नेटवर्कको एक महत्त्वपूर्ण भाग हो, जसले मोबाइल फोन र नेटवर्कको बाँकी भागबीच रेडियो सञ्चार स्थापित गर्छ। 2G नेटवर्कमा यो शब्दावली प्रयोग हुन्छ, 3G मा नोब बी, 4G मा चाहिँ ई नोड बी र 5G मा चाहिँ जी नोड बी भनिन्छ है। त्यसै गरी उपमहानगरपालिका भएको तर महानगरपालिका नभएको प्रदेशहरू भनेको लुम्बिनी र कर्णाली हुने है, जहाँ चाहिँ उपमहानगरपालिका छ तर महानगरपालिका चाहिँ छैन है। तपाईँको त्यसै गरी चाहिँ अब यहाँ हेर्नुभयो भने तलका मध्ये प्राथमिक रङ कुन हो होइन भनेको छ। यो चाहिँ हरियो चाहिँ होइन, जस्तो पहेँलो, रातो र निलो हो, हरियो चाहिँ होइन। ब्लकचेन प्रविधिको मुख्य विशेषता भनेको चाहिँ के हो त भन्दाखेरि परिवर्तन गर्न नसकिने भनेको चाहिँ इम्युटेबल र विकेन्द्रीकृत रेकर्ड प्रणाली चाहिँ के हो त भन्दा ब्लकचेन हो है। तरबार नाच कुन जातिको हो त भन्दा थारूको हो भने तरबारे नाच भन्यो भने चाहिँ गन्धर्वको हुन्छ। लोपोन्मुख जातिमा नपर्ने तलका मध्ये कुन हो भन्यो भने चाहिँ जिरेल हो है। त्यसै गरी तलका मध्ये कुन कृति साहित्यकार बालकृष्ण को होइन भनेको छ। यो चाहिँ तरुण तपसी भन्ने चाहिँ साहित्यकार बालकृष्णको होइन। अरू चाहिँ तपाईँको चाहिँ यहाँ हेर्नुभयो भने मुटुको व्यथा, मुकुन्द इन्दिरा, चिसो चुलो भन्ने चाहिँ हो है। त्यसै गरी नेपालको पहिलो निजी दूरसञ्चार सेवा प्रदायक कुन हो त भन्दाखेरि चाहिँ तपाईँको एनसेल हो, तत्कालीन मेरो मोबाइल पनि भन्छ यसलाई। त्यसै गरी कम्प्युटरमा कुकीको काम के हुन्छ त भन्दाखेरि चाहिँ वेबसाइटहरूले प्रयोगकर्ताको ब्राउजिङ जानकारी र प्राथमिकताहरू सम्झन प्रयोग गर्ने सानो टेक्स्ट फाइललाई चाहिँ हामीले कुकिज भनेर भन्छौँ है। र अब तलका मध्ये कुन भनाइ गलत रहेको छ भनेको छ। यो चाहिँ लहरे खोकी विषाणुको कारणले लाग्दछ भनेको छ, यो चाहिँ गलत छ। लहरे खोकी चाहिँ स्पेसल्ली ब्याक्टेरियाको कारणले लाग्छ है। र अब भिटामिन ए को वैज्ञानिक नाम रेटिनोल हो, ठिक छ। ADEK बोसोमा घुल्ने हो र बी र सी चाहिँ तपाईँको पानीमा घुल्ने हुन्छ है भिटामिन। त्यसै गरी मानिस स्वस्थ रहनको लागि 13 प्रकारका भिटामिनहरूको आवश्यकता पर्छ। ई सिम भनेको चाहिँ इलेक्ट्रोनिक सिम हो होइन, अहिले मोबाइलमा चाहिँ खुब राखिन्छ नि ई सिम, भौतिक फिजिकल सिम चाहिँ चाहिएन कि तपाईँलाई, इलेक्ट्रोनिक सिम भएपछि। त्यसै गरी भौतिक सिम कार्ड आवश्यक नपर्ने र सफ्टवेयरमा आधारित हुने भनेर चाहिँ तपाईँलाई चाहिँ यसको चाहिँ स्पष्टीकरण रहेको छ। त्यसै गरी पुटपुटे नाच र बाह्रमासे नाच कुन कुन जातिमा का बिचमा प्रचलित छ त भन्दा गुरुङ र थारू जातिका बिचमा चाहिँ यो पुटपुटे नाच र बाह्रमासे नाच चाहिँ प्रचलित छ। आइटियुको सर्वोच्च र निर्णायक अङ्क कुन हो भन्यो भने चाहिँ तपाईँको प्लेनिपोटेरियसी र कन्फरेन्स भन्ने चाहिँ यसको चाहिँ सही एन्सर छ। सञ्चालनमा भएका सबैभन्दा सानो औद्योगिक क्षेत्र भन्यो भने चाहिँ भक्तपुर औद्योगिक क्षेत्र हो भने नेपालमा ऊर्जा खपत सबैभन्दा धेरै कुन क्षेत्रमा हुन्छ भन्यो भने चाहिँ तपाईँको घरेलु क्षेत्रमा हुन्छ। त्यसै गरी आइटियुको मानकीकरण क्षेत्र आइटियुटी स्ट्यान्डर्डाइजेसन कहिले स्थापना भयो त भन्दा 1992मा। The context of the choice provided as it marks the pivotal reform that lead to creation.
Of ITUT as a distinct sector भन्ने छ यसको चाहिँ एन्सर। त्यसै गरी 21मा चाहिँ WHO world health अर्गनाइजेसनले कोभिड-19को विश्वव्यापी स्वास्थ्य सङ्कटकाल समाप्त भएको घोषणा चाहिँ 2023 मे 5मा गर्यो है। त्यसै गरी युनिभर्सल रिसिभर भनेर चाहिँ हामीले एबी पोजिटिभ एबी ग्रुपलाई चिन्छौँ। त्यसै गरी एमकेएस प्रणालीको पुरा रूप भन्यो भने चाहिँ तपाईँको मिटर, किलोग्राम र सेकेन्ड भन्ने हुन्छ है एमकेएसको चाहिँ। त्यसै तलका मध्ये सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज मकालु वरुण हो भने नेपालको राष्ट्रिय पोसाक दौरा सुरुवाल र गुन्यु चोलोलाई कुन वर्गकोमा राष्ट्रिय पोसाक घोषणा गरियो त भन्दा 2068 सालमा। र सिजिएस प्रणालीमा कार्य वर्कको एकाइ भनेको चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ अर्ग हुन्छ है। सिजिएस प्रणालीमा चाहिँ यसरी छ। त्यसै गरी संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडिपीले सन् 2023मा प्रकाशन गरेको मानव विकासको प्रतिवेदनमा चाहिँ नेपालको स्थान भनेको 2023को भनेको छ है। यहाँ यो चाहिँ डेटहरू तपाईँले ख्याल गर्नुहोला, 146औँ। अब 2024को पनि सोध्न सक्छ। नेपाल र तिब्बत बीच थापाथली सन्धि भनेको 1912मा भएको थियो। कुन चाहिँ डिराइभ क्वान्टिटी हो भनेको छ। यो मध्ये चाहिँ भेलोसिटी चाहिँ के हो त डिराइभ क्वान्टिटी हो है। जस्तो स्पष्टीकरणमा वेग जुन जुलाई जुन लम्बाइ दूरीलाई समयले भाग गरेर प्राप्त हुन्छ, यसरी चाहिँ तपाईँको हो। त्यसै गरी एक गाउँ एक उत्पादन वान भिलेज वान प्रोडक्ट अन्तर्गत अकबारी खुर्सानीको लागि चाहिँ छनौट भएको चाहिँ जिल्ला पाँचथर हो। 2 दशक अघिबाट बन्द रहेको वीरगञ्ज स्थित कृषि औजार कारखाना कसले पुनः सञ्चालन गर्ने अनुमति पाएको छ त भन्दा महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्रले है। त्यसै गरी सुगौली सन्धिबाट गुमाएको बाँके, बर्दिया, कैलाली, कञ्चनपुर कुन राजाको पालामा फिर्ता आयो त भन्दा सुरेन्द्र राजाको पालामा फिर्ता आयो है। यो चारवटा जिल्लालाई हामीले नयाँ नेपाल भनेर पनि चिन्छौँ। विश्व प्रसिद्ध व्यक्ति चाहिँ हिटलरको चर्चित आत्मकथा भनेको चाहिँ मेरो सङ्घर्ष भन्ने हो। त्यसै गरी 4 दिनसम्म मनाइने छठ पर्वको मूल दिन निराहार व्रतको दिन छठ पर्व कुन हो भन्यो भने चाहिँ कार्तिक शुक्ल षष्ठीको दिन। सन् 2026मा शीतकालीन ओलम्पिक विन्टर ओलम्पिक 2026 कुन देशमा आयोजना हुँदैछ त भन्दा इटालीमा हुँदैछ। सानै छु भन्न देऊ पढ्न देऊ, यो खास बालविवाह होइन पढ्न देऊ भन्ने नामक चाहिँ यो अभियान चलाउने प्रदेश भनेको चाहिँ तपाईँको सुदूरपश्चिम प्रदेश हो है। यसरी चाहिँ तपाईँहरूलाई चाहिँ हामीले क्वेसनहरू पस्किएका छौँ। तपाईँलाई कस्तो लागिरहेको छ, तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ, अनलाइन क्लास फिजिकल क्लासहरू पढ्नु मन छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। बराबर क्षेत्रफल भएका नगरपालिका धुलीखेल र बनेपा जुन चाहिँ काभ्रे पलाञ्चोक जिल्लामा पर्छ, जसको क्षेत्रफल चाहिँ 55 स्क्वायर किलोमिटर रहेको छ है। अब यहाँ आइक्यूको पनि क्वेसनहरू छ। दुई सङ्ख्याहरू बिचको भिन्नता, the difference between two numbers is 1550. If 8% of one number is 10% of other number, then find the two number भनेको छ। त्यसै गरी सङ्ख्याहरू 12, 18, 24, 30, 36 को औसत कति हुन्छ भनेर चाहिँ अब यो सबै जोड्ने डिभाइड बाई 5 गरे हुन्छ, खासै गाह्रो भएन यो कुरा। त्यसै गरी चाहिँ यदि 6 कलमको मूल्यहरू 72 छ भने 15 कलमको मूल्य कति हुन्छ भनेर पनि सोधेको छ। 3/8लाई प्रतिशतमा बदल्दा कति हुन्छ भनेर सोधेको छ अर्को क्वेसन। यसरी चाहिँ तपाईँहरूलाई क्वेसनहरू आउँछ है जिके र आइक्यूबाट तपाईँलाई फर्स्ट पेपरमा। त्यसै गरी चाहिँ अब हामीले योसँगै यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छौँ। Thank you.